नमस्ते सबैजनालाई, यो युट्युबमा जोडिनुहुने सबजनालाई मेरो नमस्कार छ। भ्रष्टाचारीका नायकहरू नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरू हुन्। सुन नायकहरू हो, अलिकति पनि लाज लागेन? 50-55 डिग्रीको तापक्रममा खुन पसिना बहाएर अनि जनताको करको पैसा सबै आफ्नो भुँडीभित्र ठोस्नलाई तिमीहरूलाई कति पनि लाज लागेन है? देश लुटेर खाने लुटेराहरू, तिम्रो खाने भुँडीमा स्याउ स्याउती किरा परोस्। तिमीहरूलाई जनताले जनताका एजेन्डा पुरा गर्न पठाएको हो कि जनताको पैसा खान पठाएको हो? अनि यो शेरबहादुर देउबा र केपी ओलीलाई जिताउने जनताहरूलाई मेरो सवाल छ कि तिमीहरूलाई कति पनि लाज लाग्दैन? तिमीहरूको आँखा छैन कि क्या हो? हैन? एउटा शेरबहादुर देउबा र केपी ओली भन्ने एउटा जन्तुहरू नेपालैलाई लुटिरहेका छन्, खाइरहेका छन्, हैन? कुनै सिनको पनि भाँच्या छैन, देशको लागि कुनै एउटा काम राम्रो गतिलो काम पनि गर्न सकेका छैन। भ्रष्टाचारका नायकहरूलाई पालेको छ, पोसेको छ, हैन? भ्रष्टाचारीहरूलाई पालेको छ, जुन भ्रष्टाचारीका गुन्डाहरू छन् गुन्डाहरूलाई पालेर राखेको छ। र जुन राम्रो काम गर्छ बालेन, रवि, हर्क सम्पाङ, गोपी हमाल जस्ता यी राम्रो काम गर्ने र जनताको एजेन्डा बोक्ने, जनतालाई मतलब केही गरौँ, जनता माझमा गएर केही गरौँ भन्ने मान्छेलाई पनि काम गर्न नदिने यी भ्रष्टाचारीका नायकीहरूले हाम्रा यी गोपी हमाल, रवि लामिछाने अनि बालेन, हर्क सम्पाङ जस्ता एउटा उदाहरणीय पात्र हुन्। यिनीहरूबाट सिक्नुपर्छ। यिनीहरूले सिक्नुको सट्टा यिनीहरूले काम गरिरहेको कामलाई देखेर काम गर्न नदिने यी केपी ओली र शेरबहादुर देउबालाई फेरि तिनीलाई भोट हालेर एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि प्रधानमन्त्री बनाएका छौ तिमीहरूले। लाज लाग्दैन? कति पनि लाज लाग्दैन है? लाज सरम नभएका मान्छेहरू तिमीहरू है, कुन दुनियाँमा छौ रे? राम्रो मान्छे कुन हो, कुन राम्रो मान्छे हो, कुन नराम्रो मान्छे हो, कसले काम गरिरहेछ, कसले जनताका एजेन्डाहरू लगिरहेछ, होइन, कसले के काम गरिरहेछ भनेर मतलब तिमीहरू छुट्याउन सक्दैनौ। फेरि फेरि भोट दिएका छौ तिमीहरूले, होइन? भ्रष्टाचारीका नायकहरूलाई भोट दिन्छौ, यो केपी ओली, शेरबहादुरलाई, होइन, हराउन सक्दैनौ, भगाउन सक्दैनौ, है? फेरि आएपछि जिन्दाबाद गर्छौ, होइन? यिनीहरूलाई त चुनावमा आएर खेदेर भगाउनुको सट्टा फेरि जितायो, होइन? वाह, शाबासी नै दिनुपर्छ है तिमीहरूलाई। भेडा र बाख्राको संज्ञा दिनु राम्रो होला कि तिमीहरूलाई जस्तो लाग्छ मलाई त, होइन? किन भनेपछि तिमीहरूले किन भन्ने कुरा आउला, किन यसले यस्तो किन भन्यो भनेर भन्ला हो, होइन? भेडा र बाख्रा हुन्छ नि, राम्रो नराम्रो कस्तो हो के हो भन्ने कुरा छुट्याउन सक्दैन भेडा र बाख्राले पनि। त्यस्तै तिमीहरूले पनि त्यो राम्रो र नराम्रो छुट्याउन सकेनौ र तिमीहरू भेडा हौ र भेडाको दर्जामा तिमीहरू तौलिएका छौ, भेडाको रूपमा छौ तिमीहरू। सुध्रिहाल, 2084मा यो भेडा बाख्रा नबनेर मान्छे बनेर आउनुहोला, मिसन 84लाई सफल गर्नुहोला, यति भन्न चाहन्छु।